ऋणको ब्याजको नालीबेलीको दुईटा भिडियो पब्लिस भइसक्यो, पार्ट 1 पार्ट 2। यो दुईटा तपाईँले हेरिसक्नु होला, हेर्नुभएको छैन भने फेरि पनि गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अब हामी बाँकी रहेको पार्ट 3 अथवा अन्तिम पार्टमा चाहिँ ओभरड्राफ्टको इन्ट्रेस्ट कसरी क्यालकुलेसन गर्ने, डेली ब्यालेन्स फरक हुन्छ, टर्म लोनको झन् साह्रो त्यो रिपेमेन्ट गरेर इएमआई रिपेमेन्ट गरेर एमाउन्टै फरक हुन्छ, त्यसलाई कसरी इन्ट्रेस्ट क्यालकुलेसन गर्ने, अनि ब्याङ्कले किन तपाईँसित 6-7% दिएको लोनको इन्ट्रेस्ट बढाएर 15-16% पुर्याए र त्यसलाई नपुर्याउन रोक्न सकिन्छ, त्यो विषयमा पनि हामी यो अन्तिम भिडियोमा चर्चा गर्नेछौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सबभन्दा पहिले आउनुहोस्, इन्ट्रेस्ट क्यालकुलेसन गर्नलाई एकदमै सजिलो। अस्ति हामीले गरेको इन्ट्रेस्ट क्यालकुलेसन भनेको डिमान्ड लोन हो है। डिमान्ड लोनमा चाहिँ एकदमै सजिलो भइहाल्यो एउटा फर्मुला पिएनआर लाउँदा। तर ओभरड्राफ्टमा कसरी इन्ट्रेस्ट क्यालकुलेसन गर्ने, किनकि ओभरड्राफ्टमा त ब्यालेन्स फरक फरक हुन्छ। अब तपाईँलाई म यहाँ एक्जाम्पल दिन्छु। यो स्क्रिनमा के लेखिरहेको छु भने हामीले नर्मली गाउँघरबाट लिने अथवा ब्याङ्कबाट हामीले interest is equal to PNR upon 100 गरेर गर्ने फर्मुलाले गरेको भनेको अस्ति मैले सिकाएको डिमान्ड लोन हो। जस्तो यसमा मैले एक्सेलमै फर्मुला राखेर गरेँ है त। पिएनआर, पी भनेको यो 1 लाख होइन, इन्टु एन भनेको नम्बर अफ इयर्स हो। So number of years is equal to यहाँ के कलममा छ। त्यसपछि आर, आर भनेको के हो, आर भनेको कहाँ छ, यहाँ छ यो कलममा। पिएनआर अपन 100 भनेपछि यति नै हो। ल, एक वर्षको ब्याज यहाँ निक्लिहाल्यो। अब यसलाई एक महिनाको निकाल्नु पर्यो भने F2 गर्ने अनि यो सबैलाई डिभाइडेड बाई यो चाहिँ कतिको थियो, एक वर्षको थियो भने चाहिँ अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यति इन्टु कति, जहिले पनि हामीले के गर्छौँ डेबाट गर्छौँ। डे भनेको कति मानौँ, यो 31 को महिना छ अरे, जनवरी हो अरे, र यसलाई भाग कतिले गर्नु पर्यो, 365ले। त्यसो गर्दा वर्ष भयो भनेपछि यति निक्लियो 849 रुपियाँ 32 पैसा। तर अब ओभरड्राफ्टमा त यस्तो हुँदैन। मैले इयर 1 लेखेको थिएँ, अब यसलाई हामीले इयर 1 को साटो चाहिँ हामीले यहाँ नम्बर अफ डेज राख्नुपर्ने हुन्छ। तर मैले यो तपाईँलाई एक्जाम्पल मात्रै दिएको, त्यसले गर्दाखेरि चाहिँ यो इयर 1 भने पनि यो इयर मैले चाहिँ अहिले चाहिँ यो पर मन्थको निकालिसकेँ है त। सो यहाँ मैले पर मन्थ भनेर लेखिदिएँ। अब ओभरड्राफ्टको त्यसरी निकाल्न मिल्छ त 1 लाख भनेर, 1 लाख त ओभरड्राफ्टको त आउटस्ट्यान्डिङ सधैँ त एउटै हुँदैन। भनेपछि अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने अर्को एउटा यस्तो एउटा निकाल्नु पर्यो एक्सेल। तपाईँले स्टेटमेन्ट लिनु होला ब्याङ्कबाट, जस्तो तपाईँले ब्याङ्कबाट ब्याज गणना गर्दाखेरि स्टेटमेन्ट लिनु होला। ल यो प्रिन्सिपल भयो, छिटो गर्नलाई मैले यस्तो लेखेँ, प्रिन्सिपल भयो, यो रेट भयो। अब हाम्रो चाहिँ नम्बर अफ इयर्स भनेको चाहिँ जहिले पनि डेजमा हुन्छ है यसमा, किनभने डेली ब्यालेन्स चेन्ज हुन्छ नि त ओडीको त। सो हामी यही राखौँ 1 लाख सुरुमा, सजिलोको लागि मैले हेर्न सजिलो हुन्छ भने मात्रै कमा दिएको, यसको कमै दिनुपर्छ भन्ने चाहिँ छैन। सो ब्यालेन्स त चेन्ज हुन्छ। अर्को दिन के भयो, 90,000 भयो, अर्को दिन 80,000 भयो, अर्को दिन 13 रुपियाँ भयो, अर्को दिन 2,000 भयो, अर्को दिन 25,000 भयो। ओभरड्राफ्टमा प्रिन्सिपल हुन्छ। अघि मैले तपाईँलाई 1 लाख देखाएको थिएँ, उतापट्टि यो सिटमा के थियो, ओभरड्राफ्ट पनि 1 लाख भनेको थिएँ। तर ओभरड्राफ्ट त सधैँ 1 लाख बस्दैन, 1 लाखको लिमिट दिएको, उसले पहिलो दिन 1 लाखै झिको डे वानमा भनेपछि 1 मार्च भनेर मैले कल्पना गरेको, अनि 2 मार्चमा ल्याएर 10,000 जम्मा गरिदियो भनेपछि फेरि 90,000 ब्यालेन्स भयो क्लोज हुने दिन। फेरि 3 मार्चमा 10,000 जम्मा गर्यो, क्लोजिङको दिन 80,000 हुने भयो। फेरि 4 मार्चमा अझ धेरै पैसा जम्मा गर्यो, जम्मा 13 रुपियाँ रह्यो। यसो गर्दै मैले जे पाए त्यही एमाउन्टहरू राखेको छु र कुनै कुनै दिन बराबर पनि हुनसक्छ 70,000 70,000, किनभने केही चलाएन, नझिको नराखेको। कुनै दिन अब यसो ड्याङ्गै झिको, यहाँ 25 रुपियाँ मात्रै थियो, यो डेबिट ब्यालेन्स हो है बाई the way. So भोलिपल्ट यहाँ झिकेर उसले 23,000 बनायो, यो प्रिन्सिपल भनेको चाहिँ डेबिट ब्यालेन्स हो भन्ने सम्झिनु होला। सो यस्तो छ, रेट हाम्रो 10% नै हो होइन, यो पर्सेन्टेज पर एनम हो, तपाईँलाई थाहा छ, मैले यसमा कुरा गर्नु पर्दैन। सो अब यसमा त एक एक दिनको ब्याज क्यालकुलेसन गर्नु पर्यो, तर फर्मुला त हाम्रो पिएनआरै हो। अब हामी फर्मुला राखौँ है त। हाम्रो इन्ट्रेस्ट is equal to के हो, पिएनआर, पी भनेको यो भयो, इन्टु are भनेको रेट एचमा छ, सो यसलाई क्लिक गरौँ, इन्टु अब एन हुन चाहिँ पिएनआर हो, मैले यताउति गरेँ केही फरक पर्दैन है त। अनि एन भनेको चाहिँ कति हो त भन्दाखेरि नम्बर अफ इयर्स हो। नम्बर अफ इयर्स भन्ने बित्तिकै 1 डिभाइडेड बाई 365, किन एक दिनको हो नि त, डेलीको निकाल्नुपर्छ 365। अब यसको हाम्रो के छ, डिभाइडेड बाई 100 छ फेरि हो, किनभने पिएनआर अपन 100 हो नि त। सो यो 27 रुपियाँ 40 पैसा भयो।
अब एकदमै सजिलो, यसलाई तपाईँले क्लिक क्लिक डबल क्लिक गरिदिनुहोस्, सर्टै सबै इन्ट्रेस्ट क्यालकुलेसन भयो डेलीको। तपाईँले जतिसुकै कम्प्लिकेटेड देख्नुभएको थियो र मैले यसलाई महिनाको टोटल पनि गरिदिएँ। तपाईँले जतिसुकै कम्प्लिकेटेड देख्नुभएको थियो, पोइन्टमा पनि थियो, के थियो के भयो त एक सर्टमा आयो। तपाईँले फर्मुला गरेर किन सबैसित एक्सेल त भइहाल्छ आजकल। भनेपछि ब्याङ्कले तपाईँलाई 403 रुपियाँ 94 पैसा चार्ज गर्यो भने ठिक छ भन्नु होला, होइन भने यो क्यालकुलेसन लगेर देखाउनु होला, मैले स्टेटमेन्ट ल्याएर यसरी हालेर हेरेँ तपाईँले बेसी लगाउनु भयो भन्ने कुरा भयो। अब त्यसपछि अब हामी आउँ यो ओभरड्राफ्टको भयो इएमआईवाला। इएमआईमा एकदमै सजिलो छ, तपाईँ एक्सेलमा जानु होला, इएमआई क्यालकुलेटरै पाइन्छ। तपाईँले केही फर्मुला कति ब्याङ्कहरूले पनि राखेका छन्, तर ब्याङ्कहरूले यस्तो डिटेल गरे हुँदैन। जस्तो मैले एक्सेलमा जाने बित्तिकै स्ट्यान्डर्डै छ क्या, लोन अमोर्टाइजेसन भन्ने छ, यहाँ क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि जस्तो लोन एमाउन्ट मानिलियो हाम्रो अहिलेको 1 लाख छ है, यहाँ मैले 1 लाख एकदम सजिलो यहाँ लोन एमाउन्टमा हाल्नु होला होइन, 1 लाख। त्यो यो डलर आउँछ, केही फरक पर्दैन फर्मुलाले, हाम्रो नेपाली रुपियाँ सम्झौँला नि। 10 रुपियाँ इन्ट्रेस्ट रेट तपाईँलाई थाहा छँदैछ हो। लोन पिरियड इन इयर्स भनेको छ, अब मैले त्यहाँ 1 वर्ष मात्रै राखेको छु, छोटो क्यालकुलेसन गर्ने 1 वर्षमै तिरिसक्नुपर्ने छ। Number of payment per year भनेको म मन्थली तिर्छु, 12वटा हुने भयो। स्टार्ट डे अफ लोन भनेको छ, अब लोन चाहिँ कहिलेबाट सुरु हुन्छ भन्दाखेरि 1 अप्रिलबाट भनौँ न त, 1 APR 26, यसले आफै निकाल्ला, 1 अप्रिल 2026। अनि अप्सनल एक्स्ट्रा पेमेन्ट हामी नगर्ने होइन। सो अब यो हेर्ने बित्तिकै यहाँ टेबल देखाइहाल्यो तपाईँलाई, केही समस्या छैन, यहाँ केही समस्या छैन। तपाईँले 1 लाख रुपियाँ लिनुभएको थियो, बिगिनिङ ब्यालेन्स 1 लाख रुपियाँ भयो होइन। अनि पेमेन्ट डेट त हामीले मन्थली बनाएको छ, 1 अप्रिलमा लिएको भएर उसले 1 मेमा पेमेन्ट डेट राखिदियो। तपाईँले सेड्युल पेमेन्ट 8,791 रुपियाँ 59 पैसा गर्नु पर्यो। टोटल पेमेन्ट यति नै हुन्छ र यसमा चाहिँ तपाईँको प्रिन्सिपल धेरै हुन्छ। हेर्नु त 7958.26 प्रिन्सिपल भयो भने इन्ट्रेस्ट जम्मा 833 रुपियाँ, सरी प्रिन्सिपल यति भयो भने 833 रुपियाँ इन्ट्रेस्ट भयो। अनि अब यो त कस्तो हुन्छ भने डेली यो घट्दै, सरी मन्थली यो ब्यालेन्स घट्दै जान्छ। घट्दै जाने भएकोले गर्दाखेरि यो तिर्ने रकम चाहिँ सधैँ एउटै हुन्छ, इएमआई इक्वल मन्थली इन्स्टलमेन्ट अथवा कहिले कहिले इक्युआई पनि हुन्छ, क्वार्टरली पेमेन्ट पनि हुनसक्छ। र प्रिन्सिपल चाहिँ जहिले पनि के हुन्छ त पहिलेभन्दा पेमेन्ट बढ्दै जान्छ र इन्ट्रेस्ट चाहिँ घट्दै जान्छ। ठुलो एमाउन्ट थियो, यो घटेपछि त यो त डिमिनिसिङमा लाग्ने हो। 12वटा इन्स्टलमेन्ट जाँदा हेर्नु त प्रिन्सिपल यति थियो, उसले यति पेमेन्ट गरेर चुक्ता भएर अब हाम्रो इन्डिङ ब्यालेन्स 0 भयो। र जम्मा इन्ट्रेस्ट हामीले कति तिर्यौँ, 5499 रुपियाँ 6 पैसा यो हामीले इन्ट्रेस्ट तिर्यौँ, प्रिन्सिपल 1 लाख तिर्यौँ। भनेपछि जो हाम्रो चाहिँ जम्मा के भयो त, कति हामीले तिर्यौँ भन्दाखेरि 1 लाख प्रिन्सिपल र यो 5499 रुपियाँ 6 पैसा चाहिँ इन्ट्रेस्ट। भनेपछि यसरी तपाईँले सजिलै क्यालकुलेसन गर्न सक्नुहुन्छ। तपाईँलाई यदि उसले यो जस्तो home loan, auto loan, personal लोनमा हुने हो है इएमआई, र तपाईँलाई चाहिँ ब्याङ्कले यदि भन्यो यो इन्स्टलमेन्ट कति भन्छ, तपाईँले आफै चेक गर्न सक्नुहुन्छ। यत्रो कसरी हुन्छ यहाँ हेर्नु त, मैले यति निकालेँ भनेर तपाईँले फ्याट्टै भन्न सक्ने हुनुभयो। यो एकदमै सजिलो भइहाल्यो। अब अर्को अप्सन के आउँछ त, अर्को अप्सन भनेको जस्तो ओभरड्राफ्ट भयो, टर्म लोन अहिले हामीले गर्यौँ इएमआईवाला टर्म लोन। अर्को चाहिँ एउटा अप्सन कस्तो हुन्छ तपाईँलाई भने प्रिन्सिपल चाहिँ अलग्गै तिर्ने, इन्ट्रेस्ट चाहिँ अलग्गै तिर्ने, त्यस्तो पनि हुन्छ। त्यो भनेको कस्तो भने तपाईँलाई म अर्को सिटमा यहाँ लगेर देखाउँछु। जस्तो यो डिमान्ड लोनमा हुन्छ नर्मली, ल 1 लाख थियो प्रिन्सिपल, 1 लाख थियो, हाम्रो इन्ट्रेस्ट रेट एउटै हो 10% परेन है, तपाईँले याद गर्नु होला। अनि यहाँ डेज नै लेख्नुपर्ने भयो यसमा, किनभने एकै दिनको हामी निकाल्दै छैनौँ। यहाँ इन्ट्रेस्ट लेख्नु होला। मैले यो तपाईँलाई सजिलोको मतलब समय बचाउनको लागि चाहिँ तपाईँलाई मैले यो छिटो छिटो गरेको है त। सो यहाँ मैले कमा दिएँ सजिलोको लागि। अब के हुन्छ भने जस्तो अघि मैले त तपाईँलाई इएमआईमा चाहिँ इन्ट्रेस्ट पनि जोडिएको देखाएँ, तर यसमा चाहिँ मानौ उसले इन्ट्रेस्ट छुट्टा छुट्टै तिर्छ र यहाँ चाहिँ डेज नै लेख्नु होला सजिलोको लागि। डेज भनेपछि मानिलिउँ यो चाहिँ 30-30 दिनमा चाहिँ यसको इएमआई पेमेन्ट हुन्छ भनेपछि अहिले हामी यसलाई क्यालकुलेसन गर्ने सजिलो तरिका गर्न पनि सक्छौँ, अघि जस्तै पनि गर्न सक्छौँ सजिलोको लागि। त्यसले गर्दा म डेज 1 नै लेख्छु। अब 30-30 दिनमा पेमेन्ट हुन्छ अथवा ल 10-10 दिनमा सजिलोको लागि, ल यो 10 दिनमा पेमेन्ट हुन्छ, ल 2 3 4 5 6 7 8 9 10, 10 दिन, 9 दिनमा पेमेन्ट हुन्छ, 9 दसौँ दिनमा पेमेन्ट हुन्छ भनेपछि यहाँ 10,000 पेमेन्ट हुन्छ, मान्नुहोस् यहाँ 90,000 भयो। सो यो 90,000 1 2 3 4 5 6 7 8 9 यति दिन रह्यो। अब यहाँ भनेपछि तपाईँको त के भयो, यसको चाहिँ यहाँ प्रिन्सिपल चाहिँ उसले 10,000 तिरेर लगिसक्यो, तर इन्ट्रेस्ट चाहिँ यसमा जोडिँदैन भनेपछि हामीले यसमा इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। एकदमै सिम्पल तरिका छ, त्यही भएर मैले तपाईँलाई यहाँ खासै लामो अब यहाँ बनायो भने त धेरै लामो भिडियो हुन्छ, यो तपाईँले तान्दै लान सक्नुहुन्छ। सो इन्ट्रेस्ट अघिकै तरिका हो पिएनआर। अब ल यहाँ चाहिँ म पहिले सम्झेर एन राख्छु। एन भनेपछि 1 डिभाइडेड बाई 365 भयो, इन्टु are भनेको यो 10 भयो, डिभाइडेड बाई 100 हाम्रो फर्मुलामै छ भनेपछि 27 रुपियाँ 40 पैसा भयो। तर क्लिक क्लिक गर्दाखेरि यहाँ 24 रुपियाँ 66 पैसा भयो, किनभने यहाँ तपाईँले 10,000 इन्स्टलमेन्टको रूपमा तिर्यो। तर अघि हामीले जुन तपाईँलाई मैले देखाएको थिएँ यसमा सेड्युलमा, यसमा के थियो, इन्ट्रेस्ट पनि यहीँ जोडेर आउँथ्यो अथवा प्रिन्सिपलमा यसरी जोडिन्थ्यो र फिगर पनि यस्तो हुन्थ्यो। तर यसमा चाहिँ के छ त, उसले इन्ट्रेस्ट छुट्टै तिर्छ, पछि मन्थली तिर्छ इन्ट्रेस्ट, र त्यो मन्थली इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ उसले यो इन्ट्रेस्टको टोटल तिर्छ। अब ल मानिलिउँ अझै यसलाई तल लैजाउँ हामी, मानिलिउँ यहाँ अर्को 10,000 तिर्यो र यो चाहिँ अलिकति यस्तो भयो भनेपछि यो के हुने हो त, अब यसरी नै चेन्ज हुँदै जाने भयो नि त यो, ठिक छ। यसरी भयो। अनि तपाईँको मन्थ एन्डमा अझै एक दिन रहेछ, ल मानिलिउँ यसमा चाहिँ 70,000 भयो अरे। त्यसपछि यो तपाईँलाई फर्मुला आयो। ल ओडीको सर्ट टर्म लोनको सबै यस्तो भयो। अब यसको टोटल इन्ट्रेस्ट चाहिँ के भयो त, टोटल इन्ट्रेस्ट चाहिँ यति 728 रुपियाँ 77 पैसा भयो। र उसले चाहिँ के गर्नुभयो, मैले एक राखिनँ तपाईँले बुझ्नुहुन्छ भनेर है, किनभने एक दिनैको क्यालकुलेसन गर्नुपर्छ। अब यो उसले के गर्छ त, यो मन्थ एन्डमा गएर 728 रुपियाँ 77 पैसा ब्याज तिर्यो, तर यहाँ बिचमा ब्याज तिरेन। अब यो चाहिँ मैले महिनाको भने। अर्को के पनि हुन्छ भने क्वार्टरली ब्याज तिर्ने। यो क्वार्टरली ब्याज भनेपछि अझै क्यालकुलेसन हुँदै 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 90 दिनसम्म पुग्छ, अनि जति ब्याज हुन्छ यसले एकमुष्ट तिर्छ। र यति गरेपछि तपाईँलाई के भयो त, सबै क्यालकुलेसन गर्न सक्नुभयो। र अर्को इन्ट्रेस्ट एप्लिकेसन भन्ने हुन्छ। इन्ट्रेस्ट एप्लिकेसन भनेपछि जस्तो यहाँ मैले मन्थली तिर्ने भने तपाईँले एक महिना सो यो 728 रुपियाँ 77 पैसा उसले निकाल्नु पर्थ्यो, तर उसले क्वार्टरली तिर्ने हो भने चाहिँ लगभग 2000 हुन्थ्यो होला यसको इन्ट्रेस्ट मानिलिउँ। सो उसले चाहिँ एकैचोटि के गर्नु त, मन्थली यो पैसा ननिकालेर तिर्नु परेन ब्याङ्कलाई, उसले त्यसलाई उल्टै ब्याज कमाएर उसले चाहिँ 3 महिनामा तिर्न पायो। अब यहाँ त सानो एमाउन्ट देख्नुभयो, करोडौँ अरबौँ लोन लिएकोमा त यो करोडौँ रुपियाँ हुन्छ, अनि उसले मन्थली निकाल्नुभन्दा त क्वार्टरली निकाल्नु राम्रो। त्यसले गर्दाखेरि इन्ट्रेस्ट एप्लिकेसन साइकल भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। जति ढिलो इन्ट्रेस्ट तिर्नु पर्यो त्यति राम्रो, मन्थली तिर्नुभन्दा क्वार्टरली तिर्न लगायो सबभन्दा राम्रो। अब अर्को चिज तपाईँलाई मैले देखाउन खोजेको के हो भने यो कसरी ब्याङ्कले चाहिँ 6%को इन्ट्रेस्ट चाहिँ 15% पुर्यायो भन्नुहुन्थ्यो नि। ल जस्तो अहिले ब्याङ्कमा इन्ट्रेस्ट एकदमै सस्तो छ है रेट, तपाईँलाई म देखाउँछु। यहाँ मैले एउटा ग्लोबल आइएमई ब्याङ्कको वेबसाइटमा गएको छु, जसको पनि जानु होला, मैले यो खालि यो भेटेँ ल्याएँ। जस्तो interest rate on loans and advances भनेको छ, दुई खालको रेट छ। तपाईँले हेर्नुभयो भने यहाँ एउटा के भन्छ, fix term loan base rate plus 1% to 3% भन्यो। तर तपाईँले फिक्स इन्ट्रेस्टमा लिने हो भने चाहिँ 8.49% छ। अझ कुनै कुनै लोन हेर्नु हो भने त यहाँ इनर्जी सेक्टर लोन जम्मा जम्मा 7.49 to 9.49 छ। ल मानिलियो यो 8%मा दियो अरे। अब तपाईँले यहाँ चाहिँ बेस रेट 0.5 छ, अहिले त बेस रेट एकदमै सस्तो छ, मानौँ यसको 6% बेस रेट रहेछ भने तपाईँलाई यो ल 1% जोड्ला बिचको मान्नु 7% लाग्यो, ठिक छ। तर तपाईँले यसैमा चाहिँ यो 7.49लाई यो मानिलियो 7.49 र यो 9.49को बिचमा छ, तपाईँलाई लियो अरे 8%, ठिक छ। ल 8% है, यो 8% लियो मान्नुहोस्, मैले लेख्न राम्रो जान्दिनँ। सो 8% लियो भने तपाईँले अब अहिले हेर्दा चाहिँ मलाई यहाँ चाहिँ 1% जोड्दा 7%मा दियो सस्तो भयो भनेर दङ्ग मक्ख पर्नुहुन्छ। अनि अब अहिले त रेट सस्तो छ, अब 2 वर्षपछि गएर पोहोर परार जस्तो 12% फिक्स्डमा इन्ट्रेस्ट रेट, फिक्स डिपोजिटमा इन्ट्रेस्ट रेट पुग्यो भने त यिनीहरूको बेस रेट त 6%बाट बढेर के हुनसक्छ त, अब चाहिँ 10% हुनसक्छ। अनि त्यतिखेर तपाईँको रेट चाहिँ 1% प्रिमियम छ भनेपछि तपाईँको त 1% प्रिमियम जोड्दा कति भयो, 11% भयो। अनि तपाईँ 11% भनेपछि अलि रिसाउनुहुन्छ, पहिले 6%मा लिएको अहिले 11 बनायो भनेर। तर तपाईँले यतिखेरै फिक्स्डमा 8% लिनुभएको थियो, तपाईँको लोनैभरि 8% मात्रै बस्थ्यो नि त। त्यसले गर्दाखेरि तपाईँ कुन बेलामा रेट बढेको बेला लिँदै हुनुहुन्छ कि घटेको बेला लिँदै हुनुहुन्छ, त्यो कारणले चाहिँ यसमा फरक पर्छ। र नर्मल्ली चाहिँ तपाईँले अहिले लोन घटेका बेलामा फिक्स्डमा इन्ट्रेस्ट बुक गर्न राम्रो हो। मैले हिजो एउटा कुन चाहिँ ब्याङ्कको विज्ञापन देखाएको थिएँ, लगभग 6% फिक्स रेटमै अथवा 7% फिक्स रेटमै लोन पाइँदैछ। सस्तो अहिले बेस रेट घटेका बेलामा अथवा डिपोजिटको इन्ट्रेस्ट रेट घटेका बेलामा तपाईँले फिक्समा बुक गरेको राम्रो हो। तर रेट बढेका बेलामा चाहिँ फेरि तपाईँले भेराएबलमा अथवा यस्तोमा चाहिँ लिएको राम्रो, बेस रेट प्लस प्रिमियममा भन्न चाहेँ। अब यति भएपछि तपाईँले इन्ट्रेस्ट रिलेटेड क्वेसनहरू, लोनका इन्ट्रेस्ट रिलेटेड क्वेसनहरूको एन्सर सबै आयो होला। आएन भने कमेन्ट गर्नु होला, त्यसलाई पनि म समाधान गर्नेछु पक्कै पनि। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट भइहाल्छ, त्यतिन्जेलका लागि तपाईँसित बिदा माग्छु। नमस्ते।